आसाम जुनाइबाट मनु काफ्ले र राजु काफ्लेको खोजी छ।
93 वर्ष भएँ, त्यो नातिनी देख्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब कहाँबाट देख्नु?
शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि तपाईँहरूको अगाडि एउटा भिडियो राखिराखेको छु। 8 वर्ष अगाडि हराउनु भएको श्रीमान श्रीमती दुवै हराउनु भएको, आजसम्म सम्पर्कमा आउनु भएको छैन अरे। परिवारले फोन गर्नुभएको छ, उहाँहरू काठमाडौँतिर जानुभएको शङ्का छ अरे। आउनुहोस् त, हामी फ्यामिलीबाट सुन्नेछौँ। आमा।
एकपल्ट देखा पर्छ मलाई, एकपल्ट देख्न पाउनु मर्दा पनि मुक्ति हुन्थ्यो होला। कहाँ गएछ होला हराई, मलाई देख्न साह्रै मन लागेको छ।
नि त हुन्छ नि दिदी, तपाईँ बोलिदिनुहोस्, बुढी मान्छे सक्नु भएको छैन।
हजुर। मनु एकपल्ट देखा दे, सम्पर्कमा आइज, कहाँ छस्? तँलाई आमाको माया लागेन, मेरो माया लागेन?
कहाँबाट फोन गर्नुभएको दिदी?
यहाँ म बोलेको चाहिँ जुनाइबाट बोलेको हो, 2 नम्बर मुर्कोङसेलेक भन्छ यसलाई।
हजुरको नाम?
अनि आसामबाट बोलेको, अनि उनीहरू चाहिँ हराएको काठमाडौँमा हो।
हजुरको नाम?
भद्रमाया छेत्री हो।
अनि हराउने को हो?
हराउने भदैनी हो, मेरो ठुला भाइको छोरी, मैले पालेर बिहेदान गरिदिएको हो।
भदैनीको नाम?
अनि यहाँ आसाममै बिहे गरेको। भदैनीको नाम मनु काफ्ले।
अनि उसको ज्वाइँको
मनु नाम? काफ्ले, राजु काफ्ले। 8 वर्ष भयो हराएको।
कहाँ गयो भनेर
कतै छैन, खा खबर कसैलाई छैन, सबै उनीहरू गएका छ रामेछाप ज्यामी काम गर्नलाई, सेकेन्ड क्यान्सर हस्पिटलमा काम ज्वाइँले लिनुभएको थियो। 1 महिना गरेर अनि घरमा दसैँमा आएर अनि छोरीलाई लिएर जानुभएको अरे, त्यहाँदेखि अब सम्पर्कै छैन।
ए।
ज्वाइँका आमा अनि उहाँहरूले चाहिँ मलाई भन्नुहुन्छ, फोन गर्नुहोस्, खोजी गर्नुहोस्, हामीहरू त यी ओछ्यान लागि गयौँ भनेर।
ज्वाइँले आफ्नो आमा बाउसँग नि कन्ट्याक्ट राख्नु भएन?
कन्ट्याक्ट छैन, आमा बाउ छोरा छोरी कसै दाजु भाइ कसैमा कन्ट्याक्ट छैन।
हुन्छ।
उनको भाइको नाम चाहिँ कृष्ण काफ्ले हो।
ए, हुन्छ, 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 म खोजी गर्छु नि ल, सोसियल मिडियाबाट।
ल त बहिनी, ल त्यति खोजी गरिदिनुहोस्, के गर्नु अब, तपाईँले थुप्रैको उपकार गर्नुभएको रहेछ। मलाई त भगवान् जत्तिकै लाग्यो तपाईँको भिडियो हेरेर त।
कोसिस गर्छु नि म है। आमै नै बोजू पर्खिराख्नु भएको छ, 100 वर्षको हुनुभयो अरे बोजू?
हजुर?
यहाँ बोजू कति वर्षको हुनुभयो अरे?
93 वर्षको।
देखाउनु त आमै। आमै भनिन्छ होइन तपाईँहरूको?
93 वर्ष भएँ, त्यो नातिनी देख्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब कहाँबाट देख्नु? तपाईँले खोजी गरिदिनुहोस्। अब हामी त खोइ के गर्नु, साह्रै देख्न मन छ नातिनीलाई।
आमा, हुन्छ नि आमा, म खोजी गर्छु नि है। है।
मेरो नाम धनमाया छेत्री हो।
खड्का।
धनमाया खड्का।
हुन्छ, हुन्छ, म खोजी गर्छु है।
लु, ल त ल। गरिदिनुहोस्।
कति पीडा छ है दुनियाँमा।
त्यही त।
यस्तो बुढो मान्छेले पर्खिनु पर्ने नातिनीलाई, छोराछोरीलाई गाह्रो छ है दी।
हजुर। खोजी, मेरी नातिनी हो, मेरो मर्ने बेला भयो। तपाईँले त्यति चाहिँ गरिदिनुहोस्, केही गरिदिनुहोस्।
हस्, हस्, हुन्छ, हुन्छ। म कोसिस पुरा गर्छु नि है, है, म पुरा कोसिस गर्छु है दी।
ल त ल।
हुन्छ दी, अहिले चाहिँ।